प्रतिष्ठानको यात्रा साङ्गठिक रूपमा यसको यात्रा सुरु गरिएको आज 42 वर्ष पुगिसकेको छ। यो 42 वर्षको यात्रामा थुप्रै आरोह अवरोह पार गर्दै यो यहाँसम्म आफ्नो निरन्तरता कायम गर्न सक्नुमा वाङ्मय प्रतिष्ठान आफै एउटा गौरवान्वित बनेको छ। आज 42औं वार्षिकोत्सव तथा सम्मान कार्यक्रम यहाँ हुन गइरहेको छ र हामीले यस क्षेत्रमा वाङ्मयमा आफ्नो कुशल प्रतिभा प्रस्तुत गरेर थुप्रै योगदान, अतुलनीय योगदान गर्नुहुने केही प्रतिभाहरूको लागि सम्मान कार्यक्रम पनि यहाँ हुन गइरहेको छ। यसको निमित्त म यहाँ सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। अब यो कार्यक्रमको औपचारिकतर्फ म अगाडि बढ्न चाहन्छु र हाम्रो प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई एकैछिनमा यहाँ हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँको प्रवेशसँगै उहाँलाई म आसन ग्रहण गराउनेछु। त्योभन्दा पहिले जनमत वाङ्मय प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय मोहन दाहालज्यूलाई यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो माझ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, हामी सबैले चिनेको, उहाँ हुनुहुन्छ पदीय हिसाबले उहाँ उपसभामुख हुनुहुन्छ, तर उहाँ एउटा कार्यक्रममा विराटनगरमा भएको यस्तै साहित्य कार्यक्रममा, सम्मान कार्यक्रममा उहाँ विशिष्ट अतिथिको भूमिका निर्वाह गर्दै गर्दा उहाँले एउटा अभिव्यक्ति जारी गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दा, मलाई उपसभामुख भन्दा पनि मलाई समाजसेवीको रूपमा मलाई चिनिनु भयो भने म अझ बढी सम्मानित हुनुहुनेछ भन्ने कुरा त्यो अभिव्यक्त जाहिर गर्दा हाम्रा अध्यक्षज्यूको सामु त्यो कुरा भएको हुँदा अध्यक्षज्यूले मलाई यो कुरा सुनाउनु भयो र म त्यसबाट अझ प्रभावित भएर म उहाँलाई अत्यन्तै आदरका साथ, सम्मानका साथ उपसभामुख लगायत उहाँ वरिष्ठ समाजसेवीको हिसाबमा म इन्दिरा राणाज्यूलाई आसनमा आमन्त्रण गर्न चाहन्छु। यसै क्रममा म नेपाल भाषा एकेडेमीका कुलपति मल्ल के सुन्दरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। उहाँ पनि बाटोमै हुनुहुन्छ भन्ने कुरो थाहा भयो, पछि उहाँलाई फेरि आसन ग्रहण गराउने नै छु। त्यस्तै गरेर दायित्व वाङ्मय प्रतिष्ठान नेपालका अध्यक्ष रामप्रसाद पन्तज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर विशिष्ट कलाकार राधेश्याम मुल्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर विशिष्ट समालोचक तथा लेखक कृष्ण प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर सिद्धेश्वरमा मान अक्षरलोक साहित्य केन्द्रका संरक्षक सावित्री श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर मानार्थ वरिष्ठ संरक्षक जनमत वाङ्मय प्रतिष्ठान नेपालका तथा समाजसेवी राजभाइ प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हजुर, यस कार्यक्रममा सम्मानित हुनुहुने प्रतिभाहरूलाई म आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। दिपा जनमतबाट सम्मानित हुनुहुने नीलमणि व्यासज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर गणेश नीलकुमारी दुवाल जनमत सम्मानबाट सम्मानित हुनुहुने श्याम तमोटज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर जनमत महेन्द्रलाल कलाकार सम्मानबाट सम्मानित हुनुहुने ज्ञानेन्द्र विवशजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर भारती जनमत साहित्यिक पत्रकारिता सम्मानबाट सम्मानित हुनुहुने बाजुराम पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर केवल कुरे जनमत सम्मानबाट सम्मानित हुनुहुने खेमराज निरौलाजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर कमला सैजू जनमत सम्मानबाट सम्मानित हुनुहुने मोती शोभा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर जनमत केदार सुदर्शना बाल साहित्यिक सम्मानबाट सम्मानित हुनुहुने ज्योति अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर जनमत राजभाइ सहयात्री सम्मानबाट सम्मानित हुनुहुने कृष्ण प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जनमत वाङ्मय प्रतिष्ठान नेपालले वर्षेनी आफ्नो वार्षिक उत्सवको कार्यक्रममा विभिन्न संस्थाहरू, साहित्यकारहरू र वाङ्मय क्षेत्रमा अतुलनीय योगदान सेवा पुर्याउनु हुनेहरूको लागि सम्मान कार्यक्रमहरू गर्दै आइरहेकोमा यस वर्षदेखि त्यही कार्यक्रमलाई ढाँचा परिवर्तन गरिएको छ। सम्मानित हुने संस्थाहरूको सङ्ख्या बढ्दै गइसकेपछि एउटै कार्यक्रममा थुप्रै संस्थाहरूलाई सम्मान गर्दा व्यवस्थापनमा पनि अलिकति जटिल हुने र कार्यक्रम पनि लामो हुने भएको हुँदा यसलाई 6 महिनाको अर्धवार्षिक रूपमा कार्यक्रम गर्ने तय गरिएको हुँदा यो चैतमा हुने कार्यक्रम आज किन भयो भने एक दुईजना अतिथिज्यूहरूले प्रश्न पनि गर्नुभएको थियो। त्यसकारण यो कार्यक्रम दुई भागमा बाँडिएको छ। आज हामी 8जना संस्थाहरूलाई यहाँ सम्मान गर्न गइरहेका छौँ भने आगामी चैतमा अर्को बाँकी 9जनालाई हामी सम्मान गर्न गइरहेका छौँ। यो कुरा यहाँलाई जानकारी गराएँ। र अब म यहाँ अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म साहित्यकार सरस्वती चिमरिया र शिक्षिका ज्ञानु दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु।
यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम छ। यसमा हाम्रा अति नै लोकप्रिय लोकगायक गायिका मत्स्येश्वर सापकोटा र सरस्वती सापकोटाजीलाई, सरस्वती सापकोटा उहाँहरूलाई यसको लागि तयारी भइदिनु र म अनुरोध गर्न चाहन्छु।
यहीँबाट यो आउँदैन अरे।
एउटा फोटो लिइदिनु पर्छ होला।
यो आउँछ कि यहीँबाट?
लेनिनजी यसबाट पनि यसो कष्ट गरिदिनु होला।
भिडियो लिइदिने।
धन्यवाद। जनमत वाङ्मय प्रतिष्ठान नेपालले हाम्रो नेपाल भाषा एकाडेमीका कुलपति मल्ल के सुन्दर यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। जनमत वाङ्मय प्रतिष्ठान नेपालले एउटा जनमत स्वागत गानको निर्माण गरिएको छ। त्यो स्वागत गान रचना अध्यक्ष स्वयं मोहन दुवालज्यूले रचना गरिएको छ र त्यसमा सङ्गीत भर्ने काम सन्तोष भक्त श्रेष्ठले गर्नुभएको छ र स्वर निशा देसारको छ। यो प्रस्तुत गरिदिनु हुन म सिर्जना दुवालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब हामी कार्यक्रमको मुख्य भागमा हामी प्रवेश गर्दैछौँ। अब हामी आज सम्मानित हुनुहुने प्रतिभाहरूको सम्मान कार्यक्रम अगाडि बढाउने म अनुमति चाहन्छु। आज सम्मानित प्रतिभाहरूको बारेमा संक्षिप्त परिचयहरू प्रस्तुत गरिदिनु हुन दायित्व वाङ्मय प्रतिष्ठान नेपालका अध्यक्ष रामप्रसाद पन्तज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सभाका सभाध्यक्ष दायित्व जनमत वाङ्मय प्रतिष्ठानका अध्यक्ष मोहन दुवालज्यू, प्रमुख अतिथि आइसक्नु भएको छैन, जाममा पर्नुभयो भन्ने कुरा यहाँहरूलाई जानकारी भइसकेको छ। विशिष्ट अतिथिहरू माननीय तथा समाजसेवी इन्दिरा राणा मगर, अर्का विशिष्ट अतिथि मदन सुन्दरज्यू, समालोचक कृष्ण प्रधानज्यू, इन्दिरा श्रेष्ठज्यू, अनि अर्को सावित्री श्रेष्ठज्यू र सम्मानित हुन लाग्नुभएका 8जना सम्मानित सदस्यहरू, यहाँ कुलपति आइसक्नु भएको छ, उहाँलाई मैले स्वागत गरेँ र आसन ग्रहणको लागि पनि अनुरोध गरेँ। यो जनमत वाङ्मय प्रतिष्ठान लामो यात्रामा छ र यो जनमतले गरेको कामहरू अहिले चाहिँ मोहन दुवालजीले सविस्तार वर्णन गरिसक्नुभयो।
छेकिदिनु भयो।
यति लामो यात्रा गर्नु, 338वटा चाहिँ जनमत निकाल्नु, 66 जिल्लामा चाहिँ जनमत पुर्याउनु र चाहिँ करिब करिब 200को सङ्ख्यामा कृतिहरू प्रकाशन गर्नु, पुस्तकालय थापना गर्नु, यी साना कुरा होइन। त्यस अतिरिक्त जसरी आज 8जनालाई हामीले यो जनमतले सम्मान गर्दैछ र त्यसै गरी अर्को 9जनाको सम्मान चाहिँ पछि चैतमा हुने कुरा यहाँहरूलाई जानकारी पनि प्राप्त भइसक्यो। यतिका व्यक्तित्वहरू 17जना व्यक्तित्वहरूलाई वर्षेनी सम्मान गर्नु यो सानो कुरा होइन। कसैले मलाई भन्ने गर्छन्, दायित्वले धेरै काम गर्यो, तपाईँले धेरै काम गर्नुभयो। मैले उहाँहरूलाई के भन्ने गर्छु भने जनमतको नाम लिने गर्छु र मोहन दुवालको नाम लिने गर्छु। तपाईँले उहाँहरूलाई चिन्नु भएको छै छैन, त्यो संस्थालाई चिन्नु भएको छै छैन, म त्यो उदाहरण दिने गर्छु। त्यो उदाहरण यहाँहरूको अगाडि स्पष्ट भइसकेको छ। र आज म अब धेरै कुरा गर्दिनँ। मलाई जो जिम्मा दिनुभएको छ त्यो जिम्मालाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्छु र संक्षेपमा, मलाई चाहिँ समय त उल्लेख गरिएको छैन, तर म जति सक्यो मैले चाहिँ संक्षेपमा म भन्ने प्रयास गर्नेछु। र सम्मानित हुन लाग्नुभएका व्यक्तित्वहरूले मेरो चाहिँ सबै बायोडाटा पढिएन भनेर चाहिँ नभनिदिनु होला, किनभने समयको ख्याल गर्नुपर्छ हामीले र समयको सम्मान गर्नुपर्छ। अब मलाई अब यहाँ मैले दिएको लिस्ट अनुसार म परिचय दिने क्रममा छु र यहाँहरूले चाहिँ मेरो नाम अगाडि आयो अथवा पछाडि आयो नभनिदिनु होला, किनभनेदेखि मलाई जस्तो लिस्ट मैले प्राप्त गरेको थिएँ त्यही लिस्ट अनुसार मैले परिचय दिन लागिरहेको छु। सर्वप्रथम निर्मोही व्यास। निर्मोही व्यास 2009 सालमा जन्मेको, 12मा जन्मेको मान्छे। उहाँको साहित्यिक नाम निर्मोही व्यास र त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्ने क्रममा उहाँको जोडिएको नाम प्राध्यापक डाक्टर वेदव्यास उपाध्याय न्यौपाने।
लामो छ नाम, साहित्यिक नाम चाहिँ निर्मोही व्यास मात्रै। उहाँले मैले भनिसकेँ त्रिभुवन विश्वविद्यालयमा उहाँले लामो समय सेवा गरेर अहिले सेवानिवृत्त हुनुभएको छ। र उहाँको शिक्षाको हकमा उहाँले संस्कृत साहित्यमा संस्कृत व्याकरणमा शास्त्री गर्नुभएको छ र नेपालीमा एमए गर्नुभएको छ। र नियात्रा विषयमा उहाँले सर्वप्रथम नेपाली साहित्यमा नियात्रा साहित्यमा उहाँले विद्यावारिधि गर्नुभएको छ। र सृजनाको क्रममा उहाँले चाहिँ 8 वर्षको उमेरमा उहाँले चाहिँ सिर्जना गर्न सुरु गर्नुभएको हो। तर उहाँको चाहिँ प्रकाशित पहिलो कृति भने, पहिलो रचना भने 2027 सालमा मात्रै प्रकाशनमा आएको हो। र कृतिको रूपमा उहाँको चाहिँ सम्झना भन्ने यात्रा निबन्ध, सम्झना भन्ने यात्रा निबन्ध चाहिँ हरिद्वारबाट प्रकाशित भएको हो। र पहिलो कृतिको रूपमा उहाँको चाहिँ बेहुली अनुहारको घर भनेर चाहिँ उहाँले 2033 सालमा प्रकाशित गर्नुभएको छ। प्रकाशित कृतिहरू उहाँका धेरै छन्, 20वटा अहिलेसम्म मैले देखेको 20वटा छन्। र नौ पाइला उहाँको चाहिँ साहित्यिक पहिलो यो नियात्राको पहिलो कृति हो र 5वटा उहाँले नियात्रा प्रकाशन गर्नुभएको छ। उहाँ भन्ने गर्नुहुन्छ तपाईँका धेरै कृतिहरू छन् नियात्राका भनेर मलाई भन्ने गर्नुहुन्छ। म के भन्छु भनेदेखि चाहिँ म सङ्ख्यात्मक रूपमा त मैले बढी लेखेँ होला, तर त्यसको चाहिँ जुन गुणात्मकता छ, गुणात्मकताको हिसाबले मैले तपाईँलाई उछिन्न सक्दिनँ, म भन्ने गर्छु। र उहाँका चाहिँ ठिक छ, मैले छोटो नै गर्छु। र उहाँका चाहिँ कविताहरू, संस्मरणहरू, समालोचनाहरू, मुक्तकहरू उहाँका चाहिँ धेरै छन्। उहाँले सम्पादन पनि गर्नुभएको छ भारती लगायत पत्रिकाहरू र उत्तम पुरस्कार लगायत उहाँका दर्जनौँ पुरस्कारहरू छन्। र अन्य त्रिवीबाट उहाँले चाहिँ धेरै कार्यपत्रहरू, सम्मेलन पत्रहरू चाहिँ उहाँले प्रस्तुत गरिसक्नु भएको छ। संस्थागत रूपमा उहाँका आधा दर्जन संस्थासँग उहाँ आबद्ध हुनुहुन्छ र भ्रमणमा उहाँले नेपालका चाहिँ 70 जिल्ला भ्रमण गर्नुभएको छ। क्षमा गर्नुहोला। दिपा जनमत सम्मान के अरे उहाँले प्राप्त गर्न लाग्नु भएकोमा उहाँलाई मैले बधाई दिन्छु मेरो तर्फबाट र संस्थाको तर्फबाट पनि। मैले उहाँको लागि यति भने। अब म चाहिँ श्याम अमरज्यूको बारेमा अलिकति कुराकानी गर्छु। उहाँ 2010 सालमा भोजपुरमा जन्मनु भएको मान्छे, उहाँ स्नातक हुनुहुन्छ कलामा र 2028 सालदेखि उहाँले कला क्षेत्रमा प्रवेश गरेर काम गर्दै आउनुभएको हो र 2031 सालदेखि उहाँले सङ्गीत सिर्जना गर्न थाल्नुभएको हो। र उहाँका प्रकाशित कृति भन्नाले उहाँको चाहिँ गीत सबभन्दा चर्चित गीत गाउँ गाउँबाट उठा बस्ती बस्तीबाट उठा भन्ने उहाँको चाहिँ शब्द हो। र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ गीतकारहरू धेरै पछि परिरहेका छन्, सङ्गीतकार र चाहिँ गायकहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। अब यो गीत चाहिँ आउँदाखेरि गीत बाहिर प्रकाशन हुँदाखेरि यो गीतकारको के अरे गायकको मात्रै नाम नलिएर सङ्गीतकार र चाहिँ गीतकारको पनि नाम लिइदिने हो भने उहाँहरूको सम्मान हुन्छ भन्ने मलाई लाग्छ। र नेपाली र नेपाली भाषाका एल्बमहरू, नेपाल र नेपाली भाषाका एल्बमहरू उहाँले थुप्रै प्रकाशन गर्नुभएको छ। उहाँका चाहिँ गीतहरू अनुदित पनि भएका छन् हिन्दी, अङ्ग्रेजी, चिनिया भाषाहरूमा समेत। र उहाँले थुप्रै जिल्लाहरू गीत सङ्गीतको चाहिँ उहाँले प्रशिक्षण दिने क्रममा थुप्रै जिल्लाहरू भ्रमण गर्नुभएको छ। आबद्ध संस्थाहरू उहाँका दर्जनौँ छन् र सम्मान पुरस्कारको हकमा उहाँले चाहिँ मानवाधिकार सम्मान लगायत त्यो 2054 सालदेखि उहाँले चाहिँ थुप्रै दर्जनौँ सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ। अहिले उहाँ गणेश खिलकुमारी दुवाल जनमत सम्मानबाट चाहिँ सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई मैले बधाई दिन्छु र संस्थाको तर्फबाट पनि मैले बधाई अर्पण गर्छु। र अब ज्ञानेन्द्र विवशजीको कुरा म गर्छु। ज्ञानेन्द्र विवशजी चाहिँ कला लेखक हो। कलाको बारेमा उहाँले चाहिँ धेरै लेखन गर्नुभएको छ। उहाँ अहिले जनमत महेन्द्र लाल कलाकार सम्मानबाट चाहिँ सम्मानित हुँदै हुनुहुन्छ। उहाँको पहिलो रचना कलाकार अर्नीको भन्ने चाहिँ यो कला निबन्ध यो गोरखापत्रमा 2042 सालमा प्रकाशित भएपछि उहाँ क्रमशः अगाडि आउनुभएको छ।
प्रथम कृति उहाँको चाहिँ पीडाका अनुभूतिहरू भन्ने कविता सङ्ग्रह हो। त्यसपछि उहाँका दर्जनौँ कृतिहरू प्रकाशनमा आएका छन्। शङ्कर लामिछाने राष्ट्रिय प्रतिभा पुरस्कार 2058 लगायत उहाँका चाहिँ करिब दर्जन कृतिहरू उहाँका आएका छन्। उहाँको लेखनको विषय भनेको मैले भनिसकेँ, कला समीक्षा, निबन्ध, नियात्रा, यात्रा संस्कृति, जीवनी आदि हुन्। र सम्पादन उहाँले सम्पादन र अनुवाद पनि गर्नुभएको छ थुप्रै कृतिहरूको। र अहिले उहाँ चाहिँ जनमत महेन्द्रलाल कलाकार सम्मानबाट सम्मानित हुन लाग्नुभएकोमा उहाँलाई बधाई दिन्छु संस्थाको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि। अब म बाबुराम पौडेलको तर्फबाट म चाहिँ केही बोल्न चाहन्छु। 2010 सालमा उहाँको चाहिँ जन्म भएको हो र कप्पनमा उहाँको जन्म भएपछि उहाँ चाहिँ अहिले गोकर्णेश्वर नगरपालिकामा उहाँ बस्दै आउनुभएको छ। उहाँको चाहिँ पहिलो रचना आँसुको जीवन भन्ने 2033 सालमा कविताको रूपमा प्रकाशित भएको हो। त्यसपछि उहाँले क्रमशः आफ्ना रचनाहरू लेख्ने क्रम अगाडि बढाउनुभयो र प्रकाशित पहिलो कृति उहाँको चाहिँ सिर्जना फस्टाउनुपर्छ भन्ने खण्डकाव्यबाट उहाँले आफ्नो सिर्जना सुरु गर्नुभयो र झन्डै 2 दर्जन कृति उहाँले प्रकाशित गरिसक्नु भएको छ। र उहाँका चाहिँ बाल महाकाव्य एउटा छ, उहाँको महाकाव्य उहाँका 3वटा छन् र त्यसै गरी खण्डकाव्य 3, निबन्ध अनि कविता, उपन्यासहरू जम्मै गर्दाखेरि उहाँका चाहिँ 2 दर्जन कृतिहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ। विष्णुचन्द्र अभिनव पुरस्कार 2062 लगायत उहाँले चाहिँ सम्मान र पुरस्कार प्राप्त गर्नुभएको छ, 2 दर्जनभन्दा बढी। उहाँको संलग्नता 1.5 दर्जनभन्दा बढी संस्थासँग आबद्ध हुनुहुन्छ र उहाँ हाल अहिले चाहिँ सुरभि साहित्य प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ। 2065 सालदेखि चाहिँ सुरभि साहित्य प्रतिष्ठान गठन गरेर उहाँले नेतृत्वदायी भूमिका पनि खेल्नुभएको छ र उहाँद्वारा एउटा चाहिँ सुलेख भन्ने मासिक पत्रिका पनि प्रकाशित हुन्छ, त्यो मासिक रूपमा त्यसलाई पनि उहाँले निरन्तरता दिनुभएको छ। अहिले उहाँ भारतीय जनमत साहित्यिक पत्रकारिता सम्मानबाट सम्मानित हुन लाग्नुभएको छ र उहाँलाई मैले बधाई दिन्छु संस्थाको तर्फबाट र मेरो तर्फबाट पनि। अब म खेमराज निरौलाको बारेमा बोल्दैछु। उहाँ केवलपुरे जनमत सम्मानबाट सम्मानित हुन लाग्नुभएको छ र उहाँ 2022 सालमा ताप्लेजुङमा उहाँ जन्मनु भएको हो र उहाँ सहप्राध्यापकको रूपमा काभ्रे बहुमुखी क्याम्पसमा कार्यरत हुनुहुन्छ र थायी बसोबास उहाँको काभ्रेमै छ र हाल उहाँ भक्तपुरमा बस्दै आउनुभएको छ। प्रथम प्रकाशित कविता उहाँको चाहिँ स्वदेश प्रेम हो, त्यो 2041 सालमा उहाँले प्रकाशित गर्नुभएको हो। त्यसपछि कृतिको रूपमा उहाँले प्रवाहमा बिस्थोपा भन्छ 2049मा लेख सङ्ग्रहको रूपमा प्रकाशित गर्न लाग्नुभएको हो, तर प्रकाशित भइसकेको रहन्छ, त्यो अप्रकाशित रूपमै अवस्थामा रहेछ। पहिलो उहाँले लेखे पनि प्रकाशित भइ नसकेको अवस्था रहेछ। र उहाँको कृतिको रूपमा चाहिँ मदन भन्ने शोक काव्य प्रकाशित पहिलो कृति रहेछ 2052 सालमा उहाँले चाहिँ प्रकाशित गर्नुभएको र दोस्रो संस्करण चाहिँ 2081 सालमा उहाँको दोस्रो संस्करणको रूपमा आएको रहेछ। अन्य विधाहरू उहाँले कथा, कविता, निबन्ध, समालोचना, गीत, मुक्तक धेरै उहाँले विधाहरूमा उहाँले कलम चलाउनु भएको छ र सम्मान पुरस्कारको हकमा उहाँले झन्डै एक दर्जन सम्मानहरू प्राप्त गर्नुभएको छ, पुरस्कारहरू प्राप्त गर्नुभएको छ। उहाँ अहिले केवलपुरे जनमत सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई मैले बधाई दिन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अब मोती शोभा श्रेष्ठको बारेमा मैले थोरै जानकारी यहाँहरूलाई गराउँछु। कमला सञ्जु जनमत सम्मानबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ र उहाँ मरुटोल काठमाडौँमा उहाँको जन्म भएको हो र मानभवनमा बस्दै आउनुभएको छ र सनराइज होम्स बालकुमारीमा उहाँ अहिले तत्काल चाहिँ उहाँको बसाइ त्यहाँ छ र उहाँ नेपाल सरकारको शाखाधिकृतमा प्रवेश गरेर अहिले श्रम मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत हुनुहुन्छ र यो शाखाधिकृतदेखि सहसचिवसम्म आउने क्रममा उहाँ राष्ट्रिय योजना आयोग, उद्योग मन्त्रालय, होटल म्यानेजमेन्ट, जनसङ्ख्या तथा समाज कल्याण मन्त्रालय, वाणिज्य मन्त्रालय आदिहरू उहाँले चाल्दै अहिले चाहिँ श्रम मन्त्रालयमा कार्यरत उहाँ हुनुहुन्छ। र उहाँको पछिल्लो प्रकाशित कृति 2081मा प्रकाशित भएको रहेछ र त्योभन्दा अगाडि उहाँका चाहिँ थुप्रै कृतिहरू प्रकाशित भएका छन्। कथा, लघु उपन्यास र अन्य विषयका गरी करिब एक दर्जन उहाँका कृतिहरू प्रकाशित भएका छन्। पदकमा उहाँले चाहिँ गोर्खा दक्ष बाबु, शुभराज्याभिषेक, जनपद सेवा पदक, वीर सेवा पदक आदि प्राप्त गर्नुभएको छ र उहाँ अहिले कमला सैजु सम्मान, जनमत सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ र उहाँलाई मैले बधाई दिन्छु संस्थाको तर्फबाट र मेरो तर्फबाट पनि। ज्योति अधिकारीज्यूको कुरा गर्दैछु अब म। जनमत केदार सुदर्शना बाल साहित्य सम्मानबाट उहाँ अहिले सम्मानित हुँदै हुनुहुन्छ र उहाँ 2016 सालमा उहाँ काठमाडौँमा जन्मनु भएको हो। उहाँले एमफिल शिक्षाशास्त्रमा एमफिल गर्नुभएको छ र समाजशास्त्रमा चाहिँ एमए गर्नुभएको छ। प्रथम प्रकाशित रचना उहाँको 2059मा आएको हो र प्रकाशित कृतिहरू उहाँको चाहिँ बाल साहित्यतर्फ आमाको माया भन्ने 2059मा प्रकाशित भएपछि उहाँका चाहिँ कृतिहरू लगातार आउन थाले र अहिले 14वटा कृति उहाँका आएका छन् र दुईटा चाहिँ अङ्ग्रेजीमा पनि उहाँले प्रकाशित गर्नुभएको छ। अन्य चाहिँ शिक्षामा मानवीय मूल्य भन्ने 2059मा उहाँको प्रकाशित भएको छ र यी यस्ता खालका कृतिहरू चारवटा कृतिहरू उहाँका छन्। सङ्गीततर्फ उहाँ 14 देश गर्नुभएको छ, युरोप, अमेरिका, अस्ट्रेलिया, एसिया आदि देशहरू र समाजसेवा, लेखन र गायनमा उहाँ संलग्न हुनुहुन्छ। उहाँ अहिले चाहिँ जनमत केदार सुदर्शना बाल साहित्य पुरस्कार सम्मानबाट सम्मानित हुन लाग्नुभएकोमा उहाँलाई बधाई दिन्छु संस्थाको तर्फबाट र मेरो तर्फबाट पनि। अब अन्त्यमा किरणप्रसाद आचार्य, उहाँ सेवानिवृत्त 2021मा खोटाङमा जन्मनु भएको हो र सेवानिवृत्त शिक्षक हुनुहुन्छ र आइएड उहाँको चाहिँ शिक्षा। उहाँका आबद्ध संस्थाहरू चाहिँ रेडक्रस सोसाइटी, सामाजिक संस्था लगायत खोटाङका विभिन्न संस्थाहरूसँग उहाँ सम्बद्ध हुनुहुन्छ। विभिन्न संस्थामा उहाँ अध्यक्ष, सचिव, निर्देशक, सञ्चालक आदि भएर काम गर्नुभएको छ र जनमत राजुभाइ सहयात्री सम्मानबाट अहिले सम्मानित हुन लाग्नुभएको छ। उहाँलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट पनि मैले बधाई दिन्छु। मैले अब यति नै मेरो दायित्व मैले निर्वाह गरेँ। मैले कति पुरा गर्न सकेँ, कति गर्न सकिनँ, यहाँहरूलाई कस्तो लाग्यो, सम्मानित व्यक्तिहरूलाई मैले कति सम्मान दिन सकेँ सकिनँ, उहाँहरूले मलाई चाहिँ त्यही रूपमा लिनुहोला। मेरो सबैसँग सम्मान छ। यहाँहरू सबैले सुनिदिनु भएकोमा यहाँहरूप्रति म कृतज्ञ छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद अध्यक्ष रामप्रसाद पन्तज्यू। हाम्रो सामु प्रमुख अतिथिको स्वागत पनि भइसकेको छ र आसन ग्रहण पनि भइसकेको छ। म उहाँलाई प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूलाई यो पानसमा बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
कहाँबाट इन्डिया लाइभ पऱ्यो कहाँबाट?
हस्, धन्यवाद प्रमुख अतिथिज्यू। अब यस सम्मानको कार्यक्रम अगाडि बढाउन म अनुमति चाहन्छु। यस सम्मान हुनुहुने प्रतिभाहरूलाई सम्मानपत्र प्रदान गरिनेछ, दोसल्लाबाट सम्मान गरिनेछ। त्यस्तै गरेर पदक जनमत वाङ्मय प्रतिष्ठानको पदकबाट सम्मान गरिनेछ, उहाँलाई सम्मान पत्र प्रदान गरिनेछ र नगद खाम पनि प्रदान गरिनेछ। यसको लागि म भारती श्रेष्ठ वाङ्मय प्रतिष्ठानका सदस्य श्रीकृष्ण बादे र सृजना दुवाल उहाँहरू अगाडि आइदिनु न र प्रेम श्रेष्ठजीलाई पनि म अनुरोध गर्न चाहन्छु। र सम्मान पत्रको वाचन गरिदिनुको लागि म यस प्रतिष्ठानका सदस्य भगवती तिमिल्सिनाज्यूलाई अनुरोध गर्न चाहन्छु। कृष्ण प्रसाद आचार्यज्यू, जनमत मानार्थ संरक्षक राजभाइ
त्यहाँ छेकिदिन्छ, बिगार्छ, बोल्नुपर्छ।
म र सम्मान ग्रहण गर्नको लागि म आजका सम्मानित व्यक्तित्व कृष्णप्रसाद आचार्यज्यूलाई अगाडि उपस्थित हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार। आजको सम्मानित व्यक्तित्वहरू सम्पूर्णमा बधाई छ र म सम्मानित व्यक्तित्व जनमत यात्राका आदरयोग्य सहयात्री तथा अक्षरका पुजारी श्री कृष्ण प्रसाद आचार्यज्यू, दिक्तेल खोटाङ जनमत राजभाइ सहयात्री सम्मान तपाईँको सम्मानको साहित्यिक यात्रामा पुर्याउँदै आउनुभएको सहयोग र योगदान उल्लेखयोग्य र अविस्मरणीय छ। साहित्यका विविध क्षेत्रमा मात्र नभई शैक्षिक क्षेत्रमा समेत तपाईँले पुर्याउनु भएको योगदान उल्लेखनीय र प्रशंसनीय रहेकोले तपाईँको योगदानको कदर गर्दै तपाईँलाई विषम सम्वत 2081 सालको जनमत राजभाइ सहयात्री सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै भाषा, साहित्य र वाङ्मयको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ। भूपाल राई प्रमुख अतिथि, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान पमलादी काठमाडौँ। नेपाल प्रज्ञा प्रतिष्ठान पारिजात कक्षबाट आज सम्मानित हुँदै हुनुहुन्छ। मोहन दुहाल अध्यक्ष, जनमत वाङ्मय प्रतिष्ठान नेपाल बनेपा काभ्रे।
जनमत केदार सुदर्शना बाल साहित्यिक सम्मानबाट सम्मानित हुनुहुने प्रतिभा ज्योति अधिकारीज्यूलाई अगाडि उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उहाँलाई सम्मान प्रदान गरिदिनु हुन म सावित्री श्रेष्ठ, विशेष अतिथि सावित्री श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो सम्मानपत्र वाचन गर्न भगवती तिमिल्सिनाज्यूलाई अनुरोध गर्न चाहन्छु।
जनमत केदार सुदर्शन बाल साहित्य सम्मानबाट ज्योति अधिकारीज्यू सम्मानित हुनुहुँदैछ। साहित्यका विविध आयाममा आफूलाई सक्रिय तुल्याउनु भई साहित्य सिर्जनामा लागिरहनुभएकी तपाईँ विशेषतया बाल साहित्य क्षेत्रमा आफूलाई चिनाउन सफल हुनुभएको छ। दर्जनौं कृतिका सर्जक तपाईँको समर्पण नेपाली भाषा साहित्यमा रहेकाले तपाईँलाई विषम सम्वत 2081 सालको जनमत केदार सुदर्शन बाल साहित्य सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै बाल साहित्यको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर
सम्मानित हुनुहुने व्यक्तित्व मोती शोभा श्रेष्ठ, उहाँ कमला सैजु जन्म सम्मानबाट सम्मानित हुनुहुँदैछ। उहाँलाई सम्मान गरिदिनु हुन म आजका विशेष अतिथि इन्दिरा राणाज्यूलाई अनुरोध गर्न चाहन्छु।
कमला सैजु जनमत सम्मान नेपाली भाषा र साहित्यको उन्नयनको लागि आफ्नो विशिष्ट कर्म र लेखनीबाट तपाईँले पुर्याउँदै आउनुभएको भाषा साहित्यको सेवा, साहित्य र सिर्जना उल्लेखनीय तथा प्रशंसनीय छ। तपाईँको ऊर्जाशील अक्षरका हरफहरूबाट सिर्जित रचनाहरूको कदर गर्दै विषम सम्वत 2081 सालको कमला सैजु जनमत सम्मानबाट त यहाँलाई सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै साहित्य र वाङ्मयको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् भन्ने शुभकामना प्रकट गर्दछ।
सम्मानित हुनुहुने खेमराज निरौलाज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विशेष अतिथि रामप्रसाद पन्तद्वारा उहाँलाई सम्मान प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
खेमराज निरौलाज्यू, केवलपुरे सम्मान, जनमत सम्मान नेपाली भाषा र साहित्यको काव्यिक क्षेत्रमा मात्र नभई शिक्षा क्षेत्रमा पनि तपाईँले पुर्याउनु भएको विशेष योगदान उल्लेखनीय र प्रशंसनीय छ। तपाईँको ऊर्जाशील साहित्यिक र शैक्षिक यात्राका लागि तपाईँले पुर्याउनु भएको समर्पणका लागि तपाईँलाई विषम सम्वत 2081 सालको केवलपुरे जनमत सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति सुस्वास्थ्यको कामना गर्दै भाषा साहित्य र वाङ्मयको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ।
के गरे है?
सम्मानित व्यक्तित्व खेमराज निरौलाज्यूलाई धेरै धेरै बधाई छ र सम्मान पत्रिकाबाट सम्मानित हुनुहुने बाबुराम पौडेलजी अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। बाजुराम, माफ गर्नुहोला, बाजुराम पौडेलजी। अब उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म विशेष अतिथि कृष्ण प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु।
भारतीय जनमत साहित्यिक पत्रकारिता सम्मान वाङ्मय सेवामा समर्पित तपाईँले सुलेख साहित्यिक मासिक पत्रिकाको माध्यमबाट नेपाली भाषा साहित्यको सम्वर्धन, उत्थान, प्रचार प्रसार गर्न क्रियाशील रहनु हुँदै नेपाली भाषा र साहित्य लेखनमा पनि आफ्नो पहिचान देखाउन सफल तपाईँलाई 2081 सालको भारतीय जनमत साहित्यिक पत्रकारिता सम्मानबाट सम्मान गर्न पाउँदा प्रतिष्ठान गौरव महसुस गर्दछ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै भाषा साहित्य र वाङ्मयको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ।
सम्मानित हुनुहुने व्यक्तित्व बाजुराम पौडेलजीलाई धेरै धेरै बधाई छ र सम्मान प्रस्तुत गरिदिनु हुने विशेष अतिथि कृष्ण प्रधानज्यूलाई धेरै धेरै धन्यवाद छ। म अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन विशेष अतिथि राधेश्याम मुल्बीज्यूलाई अनुरोध गर्न चाहन्छु।
अब बुझ्छन् कि एकछिन बुझ्नुपर्ने
जनमत महेन्द्रलाल कलाकार सम्मान कला कर्ममा निरन्तर सक्रिय रहनुहुँदै तपाईँले कला समीक्षा र उत्कृष्ट लेख रचनामा पुर्याउँदै आउनुभएको योगदान र सक्रियता उल्लेखनीय र प्रशंसनीय छ। तपाईँद्वारा सिर्जित कला र कला समीक्षा सिर्जनाहरूबाट देश र जनताले ऊर्जा प्राप्त गरिरहने अपेक्षा एवं विश्वासका साथ तपाईँलाई विषम सम्वत 2081 सालको जनमत महेन्द्रलाल कलाकार सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै मूर्तिकलाको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ।
सम्मानित व्यक्तित्व ज्ञानेन्द्र विवशज्यूलाई धेरै धेरै बधाई छ र सम्मान व्यक्त गरिदिनु हुने विशेष अतिथि राधेश्याम मुल्बीज्यूलाई धेरै धेरै धन्यवाद। अब यसै गरेर जनमत सम्मानबाट सम्मानित हुनुहुने श्याम तमोटज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन विशेष अतिथि मल्ल के सुन्दरज्यूलाई अनुरोध गर्न चाहन्छु।
हेरौँ है अब बुझ्नु।
गणेश खिलकुमारी दुवाल जनमत सम्मान वाङ्मय सेवामा समर्पित रहनुहुँदै भाषा साहित्यका विविध विधामा र सङ्गीत गीत लेखन क्षेत्रमा विशिष्टता कायम गर्न सफल तपाईँबाट यस क्षेत्रमा भएको योगदान विशेष उल्लेखनीय र प्रशंसनीय छ। तपाईँद्वारा सिर्जित गाउँ गाउँबाट उक्त गीतका मर्मशील देशभक्तिका हरफहरूबाट देश र जनताले भविष्यमा पनि ऊर्जा प्राप्त गरिरहने अपेक्षा एवं विश्वासका साथ तपाईँलाई नेवार जातिका गौरवशाली व्यक्तित्वका रूपमा विषम सम्वत 2081 सालको गणेश खिलकुमारी दुवाल जनमत सम्मानबाट सम्मानित गरिएको छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै भाषा र साहित्यिक क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ।
सम्मानित व्यक्तित्व श्याम तमोटज्यूलाई धेरै धेरै बधाई छ र सम्मान व्यक्त गरिदिनु हुने विशेष अतिथि मल्ल के सुन्दरज्यूलाई धेरै धेरै धन्यवाद। अब आजको यस सम्मान कार्यक्रमका अन्तिम सम्मानित व्यक्तित्वलाई अब निमन्त्रणा गर्दैछौँ।
यो सम्मान दिपा जनमत सम्मानबाट सम्मानित हुनुहुँदैछ। सम्मानित हुनुहुने व्यक्तित्व निर्मोही व्यासज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
दिपा जनमत सम्मान जनमत मानिसको वर्षभरिमा प्रकाशित उत्कृष्ट लेख रचनालाई प्रदान गरिँदै आएको दिपा जनमत सम्मान जनमतको विक्रम सम्वत 2081 असोजमा प्रकाशित निरञ्जन सिग्देल संस्मरण लेखलाई सम्मान प्रदान गर्ने निर्णय भए अनुसार तपाईँलाई यो सम्मान प्रदान गरिएको छ। तपाईँले नेपाल भाषा र साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदान र सिर्जना उल्लेख योग्य र प्रशंसनीय छ। जनमत वाङ्मय प्रतिष्ठान नेपाल तपाईँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दै भाषा, साहित्य र वाङ्मयको क्षेत्रमा यहाँबाट राष्ट्रले निरन्तर सक्रिय योगदान प्राप्त गरिरहन सकोस् शुभकामना प्रकट गर्दछ र सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई बधाई तथा शुभकामना।
आजका प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद छ। अबको कार्यक्रममा यस जनमत वाङ्मय प्रतिष्ठानका मानार्थ संरक्षक तथा चन्दादाताहरूलाई प्रमाणपत्र वितरण गरिने कार्यक्रम रहेको हुँदा म यो प्रमाणपत्र वितरण गरिदिनु हुन म प्रमुख अतिथि आजका कार्यक्रमका प्रमुख अतिथि कुलपति भूपाल राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
फेरि आउनै पर्यो।
रेग्मीज्यू, डाक्टर अनन्त प्रसाद अधिकारीज्यू, श्री रामेश्वर बादेज्यू, नीलहरि शर्मा पौडेलज्यू, श्री महेश कायस्थज्यू, श्री मदन श्रेष्ठज्यू। त्यस्तै गरेर कुलेश्वर आवास परिवार कल्याण संस्था कृष्ण प्यारी नकर्मीज्यू, गोपी रमन उपाध्यायज्यू, चेतन काफ्लेज्यू, भेष नारायण दाहालज्यू स्ट्यान्ड बाई, श्री गौतम साक्यज्यू, विश्वदीप अधिकारीज्यू, महेन्द्र चालिसे, गायत्री लम्सालज्यू, गायत्री लम्साल छ्याङ्गा, सन्तु श्रेष्ठज्यू, नवीन अमात्यज्यू, सुमित्रा श्रेष्ठज्यू, रामकृष्ण कर्माचार्यज्यू, रामकृष्ण कर्माचार्य ललितपुर फुलचोक, कृष्णमान निराकायस्थ बनेपा काभ्रे, कृष्णमान अघि त देखिएको थिएँ, अनुरोध गर्न चाहन्छु।
आदरणीय सभाध्यक्षज्यू, समादरणीय प्रमुख अतिथिज्यू, यहाँ समुपस्थित विशिष्ट सदस्य, विशिष्ट अतिथिज्यूहरू, समीक्षक, टिप्पणीकार महानुभावहरू, सम्मानित म बाहेक सम्मानित सबै विशिष्ट प्रतिभाज्यूहरू र यहाँ समुपस्थित साहित्य प्रेमी, साहित्य सर्जक र अन्य बौद्धिक विशिष्ट व्यक्तित्वज्यूहरू सबैप्रति सर्वप्रथम अभिवादन अर्पण गर्दछु। यो दिपा जनमत सम्मान मैले थाहा पाएसम्म अत्यन्तै उच्च सम्मान रहेको छ। कुनै विशिष्ट साधकलाई प्रदान गरिँदै आएको छ। यो कैयौँ दशक अगाडिदेखि 42 वर्ष जनमत वाङ्मय प्रतिष्ठानले 42 वर्ष पुरा गरिसकेको छ र मैले थाहा पाएसम्म यो संस्थाको स्थापनाकालदेखि नै हरेक वर्ष वार्षिकोत्सवका अवसरमा यो सम्मान अर्पण गरिँदै आएको छ। त्यसैले यो अत्यन्तै गौरवमय सम्मान हो। यसका निम्ति म उपयुक्त पात्र हुँ कि होइन मलाई थाहा छैन, तर जनमत वाङ्मय प्रतिष्ठानले यो सम्मान यस वर्ष मलाई प्रदान गरेर अत्यन्तै गौरवान्वित तुल्याएको छ। म यस स्तुत्य, प्रणम्य, अभिवादनीय, अभिवन्दनीय कार्यका निम्ति जनमत वाङ्मय प्रतिष्ठान, जनमत पत्रिका र त्यसका संस्थापक, प्रधान सम्पादक मेरा आदरणीय अग्रज मित्र मोहन दुवालज्यू र उहाँका समस्त परिवारजनप्रति, प्रतिष्ठान परिवारजनप्रति समेत म चिरकृतज्ञता अर्पण गर्दछु। मैले यसअघि पनि केही सम्मान, केही पुरस्कार अवश्य नै पाएको छु, त्यो बेग्लै कुरा हो। र यो दिपा जनमत सम्मान प्राप्त गर्दाखेरिको अनुभूति आफैमा वर्णनातीत छ। म अघिल्ला पुरस्कारहरू, सम्मानहरूबाट सम्मानित पुरस्कृत हुँदा जति प्रसन्न, जति आनन्दित भएको थिएँ, त्योभन्दा कता कता बढी आज मलाई प्रसन्नता, अपार आनन्द अनुभूति भइराखेको छ। यसका निम्ति म फेरि फेरि पनि जनमत वाङ्मय प्रतिष्ठान, जनमत पत्रिका परिवार र यसका संस्थापक, संरक्षक, प्रधान सम्पादक जे जे भने पनि यसका मूल व्यक्तित्व मोहन दुवालजी र उहाँको सम्पूर्ण परिवारप्रति म पुनः पुनः हार्दिक आभार, चिरकृतज्ञता अर्पण गर्दै र अब यस सम्मानले मेरो सृजनशीलतामा, मेरो बौद्धिक क्रियाकलापमा, मेरो प्राज्ञिकतामा अझै बढी जिम्मेवारी थपिदिएको यो विशिष्ट अनुभूति समेत अभिव्यक्त गर्दै यहाँहरू सबैप्रति पुनः हार्दिक धन्यवाद अर्पण गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, चिरकृतज्ञता।
हस्, धन्यवाद छोटो मन्तव्यको लागि। अब म यसै गरेर अति नै चर्चित गीतकार तथा सङ्गीतकार श्याम तमोटजीलाई गीत प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आजको यो भव्य कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चासीन सम्पूर्ण मान्यजनहरू, सम्मानित व्यक्तित्वहरू, मञ्चाभिमुख विद्वत वर्ग, सर्वप्रथम त यहाँहरूको यो संस्थाको न्यानो माया र मलाई दिनुभएको जिम्मेवारी अभिभारा भविष्यमा मेरो निरन्तर कार्यरत रहनको निम्ति दिनुभएको अभिभाराप्रति म नतमस्तक छु। र मलाई यहाँ एउटा रचना पाठ गर्नको लागि भन्नुभएको छ, गीत भन्नुभएको छ, तर वास्तवमा म यहीँ भएको एउटा रचना पाठ गर्न लागेको छु। हामी गीताङ्गे, गीत लेख्ने मान्छे, गीत गाउने मान्छे, हामी गीताङ्गे चरा जस्ता मान्छे, हामी गीताङ्गे चरा जस्ता मान्छे गाउँदै गाउँदै बाँच्छौँ, गाउँदै गाउँदै मर्छौँ। हामी गीताङ्गे चरा जस्ता मान्छे। कहिले भोकका गीत गाउँछौँ, कहिले रोग र शोकका, खुसी अनि विरहका, कहिले कहिले दुःखका बिछोडका। कहिले भोकका गीत गाउँछौँ, कहिले रोग र शोकका, खुसी अनि मिलनका, कहिले कहिले दुःखका बिछोडका। हामी गीताङ्गे बाटो जस्ता मान्छे, हामी गीताङ्गे बाटो जस्ता मान्छे, देश परदेश जोड्छौँ, अपरिचितलाई पनि आफन्त बनाउँछौँ। हामी गीताङ्गे बाटो जस्ता मान्छे, मितेरी गाँच्दै गाँच्दै हिँड्छौँ। कहिले लडाइँका गीत गाउँछौँ, कहिले शान्तिका गीत गाउँछौँ। विभेदका जरा उखेल्न क्रान्तिको भ्रान्तिको जालो तोड्छौँ। कहिले लडाइँका गीत गाउँछौँ, कहिले शान्तिका गीत गाउँछौँ। विभेदका जरा उखेल्न भ्रान्तिको जालो तोड्छौँ। हामी गीताङ्गे घामका झुल्का जस्ता मान्छे, हामी गीताङ्गे घामका झुल्का जस्ता मान्छे, अँध्यारो मास्दै मास्दै बढ्छौँ, उज्यालो छर्दै छर्दै बढ्छौँ। हामी गीताङ्गे आशा अनि विश्वास भर्दै भर्दै बढ्छौँ। हामी जिउँदा विपनाहरू गाउँछौँ, हामी जिउँदा विपनाहरू गाउँछौँ, हामी जाग्दा सपनाहरू गाउँछौँ। च्यातिएका पाना पानाका होइन, च्यातिएका पाना पानाका होइन, हामी सग्लो इतिहासको गाना गाउँछौँ। हामी गीताङ्गे खोला जस्ता मान्छे, हामी गीताङ्गे खोला जस्ता मान्छे, नदी सागर महासागर बन्छौँ, अविरल यात्रा गरिरहन्छौँ। नदी सागर महासागर बन्छौँ, अविरल यात्रा गरिरहन्छौँ। हामी गीताङ्गे खोला जस्ता मान्छे, जीवन सङ्गीत गाइरहन्छौँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद श्याम तमोकज्यूलाई उहाँको सुन्दर गीतको लागि। अब म आफ्नो कविता प्रस्तुत गरिदिनु हुन म आजका सम्मानित व्यक्तित्व खेमराज निरौलाजीलाई अनुरोध गर्छु।
यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय श्रद्धेय महानुभावहरू, मसँग सम्मानित हुने सम्पूर्ण गरिमामय व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा उपस्थित आदरणीय महानुभावहरूमा सर्वप्रथम नमन गर्दछु। र मलाई कविताको जिम्मा दिएको छ र त्यो अलिकति म भनौँ, यो सम्मान मैले आज केवलपुरे किसान अथवा जनमत केवलपुरे किसानबाट म सम्मानित भएको छु र मलाई उहाँका कविता सुन्दा लागेको थियो म यस्तीको कविता कसरी लेखौँ भन्ने लागेको थियो। आज मैले उहाँकै नामबाट सम्मान प्राप्त गरेको छु, त्यसले गर्दाखेरि मलाई एकदम गौरव लागेको छ। तर यो गौरवलाई मैले अब जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दिनँ, मलाई भित्रभित्रै डर लागिराखेको छ र त्यसैले तैपनि म कोसिस गर्नेछु र म कविताकै माध्यमबाट आफूलाई म अगाडि बढाउनेछु भन्ने म यहाँ चाहिँ भन्न चाहन्छु। र मैले कविता यहाँ खोजेँ, मैले मोबाइलमा भेटिनँ र यो महाकाव्यबाट म एउटा एउटा श्लोकहरू, एक दुईवटा श्लोकहरू म भन्ने अनुमति चाहन्छु। यो अन्तिमतिरको गणतन्त्र आएपछि हामी मक्खै थियौँ, तर किन त्यो मक्ख हाम्रो लामो समयसम्म रहन सकेन भन्ने अर्थ छ। यो स्वच्छ स्वतन्त्र राष्ट्रभरि नै भन्ने भएको थियो, मान्छेका मुटुभित्र भित्र रसिलो आस्था जमेको थियो। त्यो आस्था दिलबाट आज किन हो लतरेर अन्तै गयो, सोचेको नभई सबै यति छिटै आशा निराशा भयो। चोखो स्वच्छ विचारभित्र जहिल्यै राख्नै नसक्ने भए, बोलेका अघिका कुरा समयमा गर्न नसक्ने भए। यो धरती रमणीय पार्न जहिल्यै खड्छौँ भनेका किन, बोलेको पहिले सफा बदनले बाचा सबै सम्झन। जे जे भन्नु थियो भन्यौ अघि सबै, तिम्रा कुरामा कुनै नेता हो सुन प्रष्ट राष्ट्रभरिकै गल्ती भने छैन है। भन्थ्यौ जे पनि कार्य गर्न कहिल्यै पर्दैन पर्ने पछि, केही नै पनि छैन कार्य गतिलो यस्तै सधैँ हुन्छ कि, केही नै पनि छैन कार्य गतिलो यस्तै सधैँ हुन्छ कि। धन्यवाद। म यो पुस्तक चाहिँ आजका प्रमुख अतिथिज्यूलाई मैले अहिलेसम्म अर्पण गर्न सकिरहेको थिइनँ, त्यसले गर्दाखेरि म उहाँलाई समर्पण गर्न चाहन्छु।
धन्यवाद। अब हामी छोटो मन्तव्यको कार्यक्रम छ। जम्मा जम्मी दुईजनाको मात्रै मन्तव्य राख्नेछौँ। त्यो पनि छोटो मन्तव्य दिनुहुने महानुभावहरू, अतिथि, विशेष अतिथिज्यूहरूले समयलाई मध्यनजर गर्दै आफ्नो छोटो मन्तव्य, शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन सर्वप्रथम म नेपाल भाषा एकाडेमी तथा लेखक, नेपाल भाषा एकाडेमीका कुलपति मल्ल के सुन्दरजीलाई अनुरोध गर्न चाहन्छु।
जोजोलप्पा, अभिवादन, नमस्कार। सभा अध्यक्ष महोदय, आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यू, विशिष्ट अतिथिगण र पुरस्कृत विशिष्ट व्यक्तित्वजनहरू, हृदयदेखि यहाँहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा गरिमामय संस्था, एउटा जिउँदो इतिहासको धरोहर जनमत जस्तो प्रकाशन संस्थाबाट एउटा स्थापित विभिन्न सम्मान यहाँहरू विभिन्न व्यक्तित्वहरूले पाउनुभयो। त्यो सम्मानलाई जनमत पत्रिकाको योगदानको यो 4 दशकभन्दा पुरानो इतिहासलाई हेर्दा इतिहासका विभिन्न मोडमा कैयौँ यस्ता संस्थाहरू देखा परे, कैयौँ विलुप्त भएर गए। तर जनमत त्यो निरङ्कुश निर्दलीय पञ्चायत व्यवस्थालाई पनि पार गरेर नेपालको रूपान्तर परिवर्तनका विभिन्न ऐतिहासिक मोडलाई नाग्दै नाग्दै यहाँसम्म आइपुगेछ। जनमत आफैमा एउटा यस्तो प्रतिष्ठान हो, एउटा यस्तो धरोहर हो, एउटा यस्तो मन्दिर हो। मेरो विचारमा जनमतसँग आबद्ध भएर त्यसको आयोजनामा उपस्थित हुनु नै मेरो विचारमा एउटा पवित्र हाम्रो आराध्य स्थलको प्रसाद ग्रहण गरे जस्तै मलाई अनुभूत हुन्छ। मेरो मित्र मोहन दुवालजीले यसको लागि मलाई योग्य ठान्नुभयो, निम्तो दिनुभयो। उहाँ र जनमतका सम्पूर्ण परिवारजनलाई म हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु। मलाई के भन्न मन लाग्यो भन्दाखेरि अलिकति छोटो भनेर उद्घोषकजीले भन्नुभएको छ। मलाई कस्तो रहर लाग्यो भने यहाँ शिवाकोटीजीलाई देख्छु, मेरो पुरानो बाल्यकालको मित्र, एउटै टोलमा हामी लङ्गोटी नै नलगाउँदाखेरिको चाहिँ मित्र नरेन्द्र बहादुर श्रेष्ठ, मेरो जन्मथलो र उसको मामाको चाहिँ घर छिमेकी, हामी लड्ने, झगडा गर्ने, दौड्ने सारा त्यो मित्रलाई पनि मेरो अगाडि देखेँ। अनि अर्को धेरै वर्षदेखि मैले त उहाँ कहाँ जानुभयो, छोराछोरी चाहिँ विदेशमा भएर उतैतिर चाहिँ उहाँ पनि बगिनु भयो कि जस्तो लागेको थियो। त्यो चितवनको मेरो मित्र सोमनाथजी, जनसम्वाद, हामी पत्रकारिताको इतिहासमा पञ्चायती बेलामा उहाँसँग हामी लागेर धेरै सङ्घर्ष गऱ्यौँ। उहाँलाई पनि अगाडि देख्यौँ आज। मेरो विचार 20-25 वर्ष पछाडि उहाँलाई मैले देखेँ। म यति चाहिँ मतलब उत्साहित भएको छु। तर पनि आदरणीय भूपाल राईजी नेपालको सम्पूर्ण प्राज्ञिक क्षेत्रलाई नेतृत्व गर्ने जिम्मेवारी लिनुभएका मेरो मित्र, अरू ड्यासमा रहनुभएका सम्मानित सर्जक संस्थाहरू, म एउटा मात्रै सानो मेरो जिज्ञासा, यहाँ जस्तो प्राज्ञ, यहाँ जस्तो विज्ञ म होइन, म नितान्त अज्ञ नै हुँ। तर पनि मेरो मनमा एउटा कुण्ठा, एउटा जिज्ञासा चाहिँ हुन्छ। साहित्यमा, सृजनामा वा चाहिँ कलामा, पेन्टिङ भन्नुहोस् वा चाहिँ एउटा चाहिँ पर्फर्मिङ आर्ट्समा भन्नुहोस्, हरेकमा युगबोधका कुराहरू हामी गर्छौँ, गर्दै आइरहेका पनि छौँ। यत्र समालोचकहरू, आदरणीय समालोचकहरू हुनुहुन्छ, यहाँहरूकै कृति पढेर हामीलाई थाहा भयो कुनै कालखण्ड शास्त्रीय रचना, शास्त्रीय शास्त्रको कालखण्ड रहेथ्यो भन्ने हामीले पढेका छौँ। कुनै कालखण्ड हामीले यो रोमानीवादी चाहिँ मतलब कालखण्ड रहेछ भन्ने हामीले पढ्यौँ। कुनै कालखण्डलाई स्वच्छन्दवादी भनेर कालखण्डलाई हामीले बुझ्यौँ। बैरागीजीहरू जस्तोले, इन्द्रबहादुर राईजीहरूको जस्तो मानमा त्यो बेलामा पनि हामीले एउटा कालखण्ड हामीले चाहिँ बुझ्यौँ। कुनै कालखण्डमा हामीले चाहिँ मतलब रालफाली कालखण्ड भन्यौँ है। त्यस्तै त्यस्तै चाहिँ मतलब सृजना र संस्थाहरूको चाहिँ बिचमा उहाँहरूको सृष्टिलाई, उहाँहरूको लेखाइलाई, उहाँहरूको सृजनालाई तपाईँले भनिदिनु भएको थियो, यो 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 कालखण्डको यसको पहिचान चाहिँ यो हो भनेर। मेरो जिज्ञासा चाहिँ के हो भन्दाखेरि अहिले हामी भोगिरहेको, अहिले हामी बाँचिरहेको जुन कालखण्ड छ, सुशीला कार्कीजीको नेतृत्वको राजनीतिले चाहिँ यो कालखण्डलाई जेनजी युग भनेर भनिरहेछ। यद्यपि यो नितान्त टेक्निकल प्राविधिक चाहिँ टर्म्स हो, जेनजी भन्ने, जेनजी पुस्ता भन्ने। त्यस्तै मलाई चाहिँ मतलब हाम्रो भूपालजीदेखि लिएर मोहन दुवालजीसम्म मेरो चाहिँ सोध्न मन लागेको, उहाँहरूबाट सिक्न मन लागेको, हामी बाँचिरहेको यो कालखण्डको सृजना, त्यसको पहिचान के हो? के हो यो पहिचान? विनिर्माणको कालखण्ड हो कि स्वच्छन्दताको कालखण्ड हो कि जनवादी प्रगतिवादी कालखण्ड हो कि के हो यो? युरोपतिर कुनै चाहिँ सर्जक समालोचकहरूले the author is dead, लेखकको मृत्यु भइसक्यो भनेर एउटा कालखण्डको व्याख्या गर्दै थिए। अहिले आएर न्यू क्रिटिसिजम भनेर नव समालोचनावादको चाहिँ कुराहरू आइरहेको छ। त्यही चाहिँ परिवेशमा हामी बाँचिरहेको, हामीले सृजना गरिरहेको, हामीले पढिरहेको हाम्रा स्रष्टाहरू, हाम्रा सृष्टिहरू, त्यसको पहिचान के हो? एकै शब्दमा भन्नुपर्दाखेरि कृपया मेरो अग्रज, मैले मानेको आदरणीय कुलपति प्रज्ञा प्रतिष्ठानको नेतृत्व गरिरहनु भएको भोपाल राईजीले भनिदिनु पर्यो, हाम्रो अहिलेको सृजना, अहिलेको स्रष्टा कुन कालखण्डका हुन्? धन्यवाद।
धन्यवाद मल्ल के सुन्दरज्यू। यहाँलाई यो पहेँलो झोला प्रदान गरिएको छ, त्यसको भित्र केही कुरो राखिएको छ। समय सदुपयोग गर्दै यहाँले त्यो खाजा लिन सक्नुहुन्छ। र त्यो खाजा चाहिँ अब यहाँ हलभित्र एउटा नर्म्स के छ भने हामीलाई चाहिँ फोहोर गर्ने अनुमति नभएको हुनाले त्यो यहाँले त्यो ग्रहण गरिसकेपछि चाहिँ त्यहाँ डस्टबिन छ, त्यहाँनिर अलिकति कष्ट गरिदिनु भयो भने यो नर्म्सको छोटो आफ्नो मन्तव्यको लागि म समाजसेवी एवं उपसभापति इन्द्र राणा मगरजीलाई अनुरोध गर्न चाहन्छु।
आजका यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरेर विशिष्ट व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू, आज यो गरिमामय जुन सभा छ, जस्तो सबैजना प्राज्ञिकहरू भएका साहित्यकारहरू, गीतकार, यसमा म पनि आउनु पाउनु, म चाहिँ हाम्रा यस सभाका अध्यक्षज्यू मोहन दुलाल दाईलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि यसभित्र अटाउनु भयो। अब म साहित्यकार बनेर किताबहरू त लेखिनँ, अलिअलि आर्टिकल मैले दाईले पनि हाम्रो के अरे एसएस कुमार दाईले पनि मेरो पारिजात दिदी मर्दाखेरि उहाँको ज्ञानमा चाहिँ राखिदिनु भएको थियो, मैले दिदीको स्मृति सम्बन्धी लेखेको। म गीत चाहिँ कोही कोही बेला लेख्थेँ। वास्तवमा जुन आज तपाईँहरूले यो समाजका विभेदलाई, समाजका चित्रणहरूलाई चाहिँ जुन शब्दहरूमा कोरेर गीतबाट, कविताबाट, कथाबाट जुन यो देशलाई, यहाँको भाषा संस्कृतिलाई जगेर्ना गर्नुभएको छ, एउटा कुनामा कैयौँ घन्टा बसेर समाजलाई चित्रण गर्ने र यो समाजको लागि केही दिइरहनु भएको छ, उहाँहरूको आज जुन सम्मान भएको छ, सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई पनि हृदयबाटै म बधाई दिन चाहन्छु। र मलाई चाहिँ अलिकति के जस्तो भने दिदीसँग म जोडिएको हुनाले पारिजात दिदीसँग मैले उहाँलाई गीतहरू चाहिँ सुनाउँथेँ, कति कति कविताहरू लेख्थेँ। अहिले हाम्रो साहित्यकार ज्यूले पनि भन्दै हुनुहुन्थ्यो, होइन तपाईँले पनि बुक लेख्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। मेरो बुक चाहिँ अरूले चाहिँ लेख्दै आएको छ बाहिर देशहरूमा, एउटा बच्चाहरूकै बुक छ, story for kids who dare to be different भनेर आमाजोनमा पाइन्छ। त्यो एडिसनहरू यहाँले इन्टरनेटमा पनि पढ्न पाउनुहुन्छ। विश्वकै के अरे प्रतिभाशाली, मतलब प्रतिभा भन्नाले विभिन्न कामहरू गरेको, अनौठो काम गरेका व्यक्तित्वहरूको लिस्टमा र मेरो धेरै स्पेन, युरोपहरूमा पनि लेखिएको छ। र मैले चाहिँ अब वास्तवमा म कहिले पनि वास्तवमा अगाडि रोएर चाहिँ हिँड्दिनँ, प्रायः जसो भर्सके, तर पनि मैले दिदी खस्दाखेरि एउटा गीत लेखेको थिएँ, त्यो चाहिँ अलिकति लाइनमा भनेर टुङ्ग्याउनु पर्यो, किनभने तपाईँहरू जस्तो दिग्गजको अगाडि मैले यति धेरै भाषण गर्न पनि राम्रो नि, अहिले त फेरि नेता पनि भइरहेछ, आएर नेताको भाषण छोड्यो भन्ला, त्यो पनि गर्न चाहन्न। अब यो साहित्य सम्मेलनमा साहित्यकारको सम्मान हुँदै गर्दा जुन साहित्यकारहरूलाई ऊर्जा, एउटा सम्मान प्रदान गर्नुभएको छ जनमतले वर्षौँदेखि। अब उहाँहरूले 39 सालमा उहाँहरूले के अरे यो स्थापना गर्नुभएको रहेछ। म त 37 सालमा एकैचोटि 5 क्लासमा भर्ना भएको, ग्रेड फाइभमा 1 क्लास 2 क्लासमा पढिकन 37 सालमा, फेरि त्यसपछि म त 39 सालमा चाहिँ त्यही 7-8 क्लासमा थिएँ होला। यति पुरानो युगौँ, यत्रो युगौँदेखि यत्रो लामो समयसम्म तपाईँहरूले जुन कैयौँ 200भन्दा बढीलाई सम्मान गर्नुभएको रहेछ, ऊर्जा दिइरहनु भएको रहेछ, विभिन्न बुकहरू लेख्नु भएको रहेछ। फेरि पनि म मोहन दुलाल दाई र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र म सानो गीत पनि मैले आफैले गुनगुनाएको कोठाभित्र दिदीसँग चाहिँ छुट्दाखेरिको त्यो एउटा सङ्घर्ष पनि समेटिएको छ। अलिकति त्यो गाएर अनि म बिदा चाहन्छु। आँखाहरू किन रुन थाले, आँखाहरू किन रुन थाले, विपना त के कुरा सपना पनि जल्न थाले, विपना त के कुरा सपना पनि जल्न थाले, मुटु किन दुख्न थाल्यो, मुटु किन दुख्न थाल्यो, बल्छो कि व्यथा फेरि छाती झनै फुल्न थाल्यो, बल्छो कि व्यथा फेरि छाती झनै फुल्न थाल्यो, सागर बनी म खानिरहे, सागर बनी म खानिरहे, आयो कि आँधी फेरि छाल बनेर उडिरहे, आयो कि आँधी फेरि छाल बनेर उडिरहे। धन्यवाद र सबैलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद इन्दिरा कुँवरज्यू। अहिले एकैछिन हस्, उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
खोइ खोइ हामी आउँदैछौँ है।
छोटो कविता। छोटो कविता युद्ध। जिन्दगी जित होइन, हार हुने भए पनि लडिन्छ, मर्न त के बाँच्न गाह्रै भए पनि लडिन्छ। अहमको नाश गरी अब अस्तित्व जोगाउन शत्रु भिर गम्भीर पहाडै भए पनि लडिन्छ। मान मर्यादा इज्जत लुट्नसम्म लुटेपछि विनाशको परिणाम हरै भए पनि लडिन्छ। महाभारतको युद्ध त्यसै चलेको होइन मित्र, सत्यका निम्ति सर्व सङ्घारै भए पनि लडिन्छ। लड्न नचाहँदा नचाहँदै लड्नै पर्ने भएपछि हत्केलामा हाली ज्यान जोखिमै भए पनि लडिन्छ, हत्केलामा हाली ज्यान जोखिमै भए पनि लडिन्छ। धन्यवाद।
अब यस कार्यक्रमका प्रमुख अतिथि कुलपति भुवन राईज्यूलाई आफ्नो अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको जनमत वाङ्मय प्रतिष्ठान नेपालको यो 42औं वार्षिकोत्सव तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगण, हाम्रो नेपाल भाषा एकाडेमीका कुलपति मल्लकी सुन्दरजी हुनुहुन्छ, अरू सम्मानित स्रष्टा व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा अगाडि म यहाँहरूलाई र खास गरी जनमत वाङ्मय प्रतिष्ठान आयोजकको पनि सभाध्यक्ष हुनुहुन्छ आज मोहन दुवालज्यू, उहाँलाई माफी माग्न चाहन्छु। आज म सधैँ एकदमै समयमा पङ्क्चुअल मान्छे, प्राय प्राय म धेरैजसो कार्यक्रमको आरम्भ हुनुभन्दा केही समय अगाडि नै हिँड्ने मान्छे, पुग्ने मान्छे। आज अलिकति ढिलो भएँ, सम्भवतः मेरो कारणले केही ढिलाइ भएको छ भने त्यसको लागि म माफी माग्न चाहन्छु। तर यो मेरो आफ्नै कारणले चाहिँ होइन, फेरि यो परिस्थितिजन्य कारण कहिलेकाहीँ यस्तो हुँदो रहेछ, त्यसलाई मतलब छिटोल्न गाह्रो हुने। आज लगभग 12:45 बजेसम्म उपस्थित हुँदा हुन्छ भनेर मैले म्यासेज पाएको थिएँ। त्योभन्दा अगाडि भर्सक 12:30मा उपस्थित हुनु पर्यो भनेर म झन्डै 10:45मै हिँडेको मान्छे। मेरो घर के अरे पुरानो ठिमीमा। यस्तो डरलाग्दो जाम छ थियो, अहिले त खुल्यो होला सायद। यस्तो डरलाग्दो जाम थियो कि तपाईँको यहाँ आइपुग्न 1 घन्टा लाग्यो मलाई। कारण के रहेछ भनेर बुझेको, आज एउटा पार्टीको ठुलो सभा, आमसभा भक्तपुरको सल्लाहघारीमा रहेछ। रुट त्यही पर्यो, रुट त्यही नै पर्यो। त्यसले गर्दाखेरि जाममा, यति ठुलो जाममा त म फसेकै थिइनँ कहिले पनि। सधैँ म त्यही बाटो हिँड्छु। 10 बजेको आउँदाको जाम, जाँदाको 5 बजेको जाम, यति ठुलो जाम थिएन। आज 1 घन्टाको जाममा म फसिएँ। बिहानै म आज अलिकति ढिलो 6:30 बजेतिर मर्निङ वाकमा निस्किएका थिएँ। बाटोमा पनि त्यत्तिकै जाम थियो। केही मानिसहरूले सोधे मलाई, म जहाँ के अरे मर्निङ वाकमा दौडिँदै थिएँ, केही मानिसहरू बाटोमा भेट्टाए, आजको कार्यक्रम कुन ठाउँमा हो, त्यहाँ पुग्ने ठाउँ त्यो बाटो कुन हो भनेर सोध्नुभयो। बिहान 6:30 बजे आजको कार्यक्रम जाने ठाउँ कुन हो, बाटो कुन हो भनेर सोधे। म त थाहै थिएन आज कुन कार्यक्रम छ, कुन कार्यक्रम त थाहा छैन त भने एकजनालाई। होइन त्यहाँ उनीहरूले भनेपछि त्यहाँ एमालेको कार्यक्रम छ नि त भन्नुभयो। ए कहाँ भनेको सल्लाह गरी भने कता पर्छ भनेर अनि मैले बाटो देखाइदिएँ। एकछिन पछाडि हिँड्दै थिएँ, मेरो मर्निङ वाक गर्ने त्यो ठिमी एरियामा कोही हुनुहुन्छ भने थाहा पाउनुहुन्छ, त्यहाँ कमेरेटार भन्ने छ। कमेरेटारमा 3-4वटा बसबाट हुर्रुर्रुर्र मधेसी मूलका मानिसहरू ओर्लिराखेका थिए। अनि पो थाहा पाएँ मैले त, ए आजको कार्यक्रम त भव्य पो रहेछ। अनि पो आज 1 घन्टा लगाएर यहाँ आउँदै गर्दा पो थाहा पाएँ त, आहा आजको कार्यक्रम त भव्य रहेछ, झन् भव्य रहेछ भन्ने लाग्यो मलाई। अघि मल्लकी सुन्दरज्यूले बडो सङ्केतात्मक रूपले प्रश्न पनि गर्नुभयो र एउटा व्यङ्ग्य पनि वास्तवमा गर्नुभयो, अहिलेको युग के हो भनेर।
अहिलेको युग के हो आखिरमा? म आफैले आफैले उहाँले भनेपछि आफैले आफैले प्रश्न गरेँ। उहाँले एउटा यो जेनजी युग भनेर पनि एउटा प्रतीकात्मक हिसाबले एउटा शब्द पनि प्रयोग गर्नुभयो। वास्तवमा यो जेनजी युग जुन भयो अस्ति भदौ 22 र 23 र 24 को जुन एउटा डरलाग्दो के भन्ने त्यो कहिले यो देशको इतिहासमा नघटेको घटना घट्यो, त्यसले एउटा युगको सङ्केत गरेको छ कि छैन होला, हामी आफै बुझौँ त। मल्लवी सुन्दरज्यूले मलाई भनेर मेरो नाममा प्रश्न त तेर्साउनु भयो, तर हामी सबैले हो यो प्रश्न। त्यो भदौ 23 र 24 पछाडिको युगले के सङ्केत गरेको छ, अथवा त्यो एउटा युगको सङ्क्रमण थियो त्यो 23 र 24, त्यसभन्दा अगाडिको र त्यसभन्दा पछाडिको समयलाई जुन एउटा सङ्क्रमणको त्यो दुईटा दिन थियो, त्यो दिनले के सङ्केत गरेको छ, हामी कुन युगमा छौँ, वास्तवमा सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। उहाँले साहित्यको विविध युगहरूको कुराहरू गर्नुभयो, शास्त्रीय युगहरू, रुमानी युगहरू, त्यस पछाडिको तपाईँको यो के अरे सामाजिक यथार्थवादी युग आयो, समसामयिक युग आयो, त्यस पछाडिको अहिले युग चाहिँ के होला भनेर यसो मैले सोच्दै गर्दाखेरि तपाईँले भनेको अहिलेको जेनजी युग नै हो। जेनजी युग भनेको चाहिँ के भने उनीहरूले पुरानो सत्ता, पुरानो विचारधारा, पुरानो संस्कृति विनिर्माण गर्नुपर्छ भनेको। मिचेल फुकोले 90को दशकमा तपाईँको उहाँले डेथ अफ राइट के अरे अथरको कुरा गर्नुभयो, मिचेल फुकोले डेथ अफ थटको कुरा पनि गर्नुभएको छ, विचारको मृत्युको कुरा उद्घोष गर्नुभयो। त्यस्तै अहिले वास्तवमा अहिले विनिर्माणको युगै हो। त्यो विनिर्माण के को भने पुरानो सत्ताको, पुरानो विचारको, पुरानो मानिसहरूको। पुरानो मानिस भनेको चाहिँ त्यो पुरानो मानिस भनेको चाहिँ सिङ्गो मान्छे मात्र होइन रहेछ क्या, त्यो चाहिँ विचार पनि रहेछ, संस्कृति पनि रहेछ क्या। म मेरो युगमा अथवा मेरो उमेरमा जसरी मेरो विचार बाँचिरहेको छु नि, त्यो विचार अहिलेको युगमा स्वीकार्य छैन। त्यसले गर्दाखेरि म के भन्छु भने अहिलेको युग भनेको विनिर्माणको युगै हो। खास गरी पुरानो संस्कृतिको विनिर्माण खोजिरहेको छ। संस्कृति यस मानेमा कि जेनजीहरूले प्रष्ट शब्दमा भनेनन् कि उनीहरूले सुशासनको कुरा गरे, भ्रष्टाचारको कुरा गरे। भ्रष्टाचार भनेको त यो देशको अपसंस्कृति हो नि त। संस्कृतिको रूपले मौलाइराखेको अपसंस्कृति हो भ्रष्टाचार भनेको। भ्रष्टाचार नहुनु, भ्रष्टाचार हुनु हुँदैन भनेको चाहिँ नयाँ संस्कृति निर्माण गर्नु, नयाँ विचार निर्माण गर्नु, नयाँ सोच, नयाँ चिन्तन निर्माण गर्नु। त्यसले गर्दाखेरि अहिलेको युग भनेको नयाँ संस्कृति निर्माण गर्नु भनेको अहिलेको युग भनेको या त विनिर्माणको युग हो या त सांस्कृतिक पुनर्जागरणको युग हो। अहिले लेखनमा पनि त्यही भइरहेछ। अहिले म पुरानो चाहिँ युगको मान्छे भए नि अहिले म नयाँ युगको हिसाबले लेख्नु खोजिराखेको छु। सांस्कृतिक पुनर्जागरणको युग र प्रश्नको युग, हरेक चिजमाथि प्रश्न गर्नुपर्छ भन्ने युग हो यो। र छोटोमा उहाँलाई मेरो बुझाइमा चाहिँ अहिले प्रश्नकै युग हो। र अब धेरै कुरा नभनिकन खास गरी जनमत वाङ्मय प्रतिष्ठान नेपालले विगतदेखि खास गरी मोहन दुवालज्यूको एकल एउटा अभियानमा यो लगभग लगभग तपाईँको 45 सालदेखि 39 सालदेखिको उहाँ के अरे पत्रकारितामा हुनुहुन्छ। 45 सालदेखि यता लगभग लगभग जनमत भन्ने पत्रिका, साहित्यिक पत्रिका लगभग 338 अङ्क निस्किसकेको अवस्था छ। 338 अङ्क निकाले बापत, साहित्यिक पत्रकारितामा योगदान गरे बापत हामीले उहाँलाई यही गत वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानबाट स्थापित प्रज्ञा साहित्यिक पत्रकारिता पुरस्कार समेत हामीले प्रदान गरिसकेका छौँ। उहाँको योगदान स्वरूप यत्रो मानिसहरूलाई एकैचोटि दर्जनौँ मानिसहरूलाई सम्मान गर्नुहुन्छ उहाँ। यो सम्मान गर्नु भनेको मलाई चाहिँ कस्तो लाग्छ भने हेर्दा सानो देखिन्छ, तर यसको साङ्केतिक अर्थ दुई तिनवटा एकदम महत्त्वपूर्ण अर्थ छ। एउटा चाहिँ के गर्दो रहेछ भने सम्मानले प्राय स्रष्टाहरू एक समयमा उर्वर हुने, त्यस पछाडि प्यासिभ बस्ने, ऊ त्यो दियो जस्तै तेल सकिन्जेल, तेल भइन्जेल बल्ने, तेल सिद्धिएपछि निभ्ने, त्यो दियो जस्तै निभ्नु निभ्नु आँट्दाखेरि सम्मानले तेलको काम गर्दो रहेछ। त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ। कसैले कुनै संस्थाले सम्मान दिनुसाथ आहा ऊर्जा हुन्छ नि त। दोस्रो चाहिँ के गर्दो रहेछ भने यस्तो संस्थाहरू, खास गरी मोहन दुवालहरू जस्तो अभियन्ताहरूले चलाएको संस्थाले कहिलेकाहीँ प्राय समाज मरिराखेको हुन्छ अथवा निदाइराखेको हुन्छ। धेरै जस्तो अक्सर हाम्रो नेपाली समाज चाहिँ 5 वर्षमा 4 वर्ष निदाएको हुन्छ। 5 वर्षमा जब चुनाव आउँछ, यसपल्ट त चुनाव अब फागुन 21 गते भयो भने छिटो, नभए त तपाईँको आवधिक निर्वाचन त 5 वर्ष हुन्छ। 5 वर्षसम्म निदाएको हुन्छ समाज, अनि जब चुनाव आउँछ अन्त जुर्मुराउँछ, राजनीति चल्छ। त्यस पछाडि राजनीतिले मान्छेलाई सञ्चालित गरिदिँदो रहेछ। त्यसले गर्दा सुतिराखेको समाजलाई, सुतिराखेको सर्जकलाई चाहिँ यस्तो संस्थाहरूले जागृत गराउँछ, चलायमान गराउँछ। तेस्रो चाहिँ यो सम्मानले के गर्दो रहेछ भने मेरो एउटा आफ्नो प्रत्येकको आफ्नो आफ्नो सानोतिनो यसो 10-12 जना 5-6 जनाको टिम हुन्छ, एकदम कोर टिम, मिल्ने साथीहरू। हाम्रोमा के छ भने भनाइ, जस्तो म कहिलेकाहीँ केही सामान्य भनौँ न राम्रो काम गरेँ, कुनै चिजमा असफल भएँ अथवा सम्मानै पाएँ अथवा कतै विदेशबाट डुलेरै आएँ भने मेरो टिमको साथीहरूले के भन्छ भने तपाईँ विदेश गएर आएको हामीलाई थाहै छैन, तपाईँले अनुमोदनै गराउनु भएको छैन। हाम्रो टिममा यसो अलिकति अनुमोदन गराउनु भयो भने चाहिँ हो तपाईँ डुलेको होइन भने होइन भन्नुहुन्छ। यस्तो यो सम्मानले चाहिँ वास्तवमा सामाजिक अनुमोदन दिलाउँछ। सबभन्दा ठुलो कुरा चाहिँ यो हो। यो चाहिँ सानो चिज होइन। तपाईँ 5 रुपियाँको सम्मान पाउनुहोस् न, राशि त सानो हुन्छ, तर यत्रो मासमा जुन तपाईँले सम्मान प्राप्त गर्नु त्यो चाहिँ सामाजिक अनुमोदन प्राप्त गरेको हो, त्यो भयङ्कर महत्त्वपूर्ण हुन्छ त्यसको। त्यसले गर्दाखेरि यो आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण लाग्यो। म ढिलो भए पनि मैले हाम्रो अध्यक्षज्यूलाई, मोहन दुवालज्यूलाई भनिसकेँ, म ढिलो आएको छु, अन्तिमसम्मै बस्छु है भनिराखेको छु, किन क्षतिपूर्ति त दिनुपर्छ। वाहियात त्यो के अरे प्रमुख अतिथि छु भन्दैमा सबैमाथि शासन गर्नु मिल्दैन। त्यसले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण। र अब तपाईँको साहित्यिक पत्रकारिता भनेको त मैले पटक पटक भन्ने गरेको छु, यो यस्तो महत्त्वपूर्ण, खालि खास गरी हामी सर्जकहरूको लागि, लेखकहरूको लागि चाहिँ यति ठुलो त्यो प्लेटफर्म हो कि चराहरूको लागि त्यो आकाशको जुन महत्त्व छ नि त्यस्तै हो। उड्ने पङ्क्षीहरूको लागि उड्नको लागि एउटा जुन आकाश प्राप्त हुन्छ नि, सर्जकहरूलाई त्यही हो साहित्यिक पत्रकारिता भनेको। त्यस्तो महत्त्वपूर्ण विषयमा उहाँले 338 अङ्क अहिलेसम्म निकालिसक्नु भएको छ र त्यो सँगसँगै उहाँको त आफ्नै एउटा प्राज्ञिक चाहिँ जनमतको आफ्नै चाहिँ एउटा विशाल चाहिँ एउटा पुस्तकालयको निर्माणमा हुनुहुन्छ भनेको सुन्छु म। यो भनेको चाहिँ एकदमै ठुलो कुरा हो। उहाँको आफ्नै कोष छ, यो भनेको अर्को कुरा हो, अर्को ठुलो कुरा हो। यो एकदमै तपाईँको ऐतिहासिक, उहाँले साहित्यिक पत्रकारितामा ऐतिहासिक एउटा विरासतको स्थापना गर्दै हुनुहुन्छ। यो एकदमै भयङ्कर महत्त्वपूर्ण विषय र उहाँको फलोवरहरू यो देशमा धेरै छन् र उहाँलाई हेरेर उहाँको कदममा कदम बढाउनको लागि पछिल्लो पुस्ताले पनि उहाँको अनुसरण गर्नुपर्छ। यति भन्दै म फेरि पनि आजका यो जनमत वाङ्मय प्रतिष्ठानबाट जो जो स्रष्टाहरू पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो, उहाँहरूलाई मुरी मुरी बधाई ज्ञापन गर्न चाहन्छु। र अन्तिममा प्राय प्राय नेपाल प्रज्ञा प्रतिष्ठानमा जब अहिले 2.5 वर्ष भयो म कुलपति भएर आएको, आएपछि मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा, यहाँहरूलाई सबैले थाहा होला, एउटा मैले मूल मन्त्र बनाएको छु, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भनेर। साझा थलो हो यो। नेपाल भनेको 124 भाषा भाषी भएको देश हो, 140 भन्दा बेसी जाति समुदाय रहेको देश हो। यो देश भनेको प्रत्येक समुदायको प्रत्येक भाषाको साझा देश हो र नेपाल प्रज्ञा प्रतिष्ठान त्यो प्रत्येक भाषा 124 भाषाकै साझा प्रज्ञा प्रतिष्ठान हो भनेर भन्ने गर्छु सधैँ हरेक चने कार्यक्रमहरूमा। र म के अलिकति आग्रह कि सबैको साझा बनाउनको लागि जनमत वाङ्मय प्रतिष्ठानले पनि आगामी सम्भवतः छ होला, तर मैले आज त्यति देखिनँ, जनमत वाङ्मय प्रतिष्ठानले पनि अरू भाषाको खास गरी मातृभाषाहरूका सर्जकहरूलाई पनि सम्मानित पुरस्कृत गरिदिनु भयो भने साँच्चैको साझा नै हुन्छ। किनभने नेपाल भनेको त्यही त मैले अलिकति विनिर्माणको युग हो भन्दैछु नि। अबको यो नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो भने यो देश सबैको हुनुपर्छ, सबै भाषाको, सबै विचारको, सबै जातिको। किनभने यो प्रज्ञा प्रतिष्ठान भनेको त एउटा भाषा बोल्नेले मात्रै तिरेको करले चलेको होइन। यो त कुसुन्डा भाषा एउटै मात्रै मान्छे छ अरे कुसुन्डा भाषाको वक्ता, उसले पनि तिरेको करले चलिरहेछ। यो मेरो बान्ता भाषीहरूले तिरेको करले मात्रै चलेको होइन। यो त त्यसले साझा बनाउनको लागि अबको समयमा चाहिँ अरू अरू भाषाका स्रष्टाहरूलाई पनि जनमत वाङ्मय प्रतिष्ठानले सम्झियोस्, सम्मानित गरोस्, सम्मान गरोस्। संस्कृतिको रूपले मौलाइराखेको अपसंस्कृति हो भ्रष्टाचार भनेको। भ्रष्टाचार नहुनु, भ्रष्टाचार हुनु हुँदैन भनेको चाहिँ नयाँ संस्कृति निर्माण गर्नु, नयाँ विचार निर्माण गर्नु, नयाँ सोच, नयाँ जागरणको युग हो अहिले। लेखनमा पनि त्यही भइरहेछ। अहिले म पुरानो चाहिँ युगको मान्छे भए पनि अहिले म नयाँ युगको हिसाबले लेख्नु खोजिराखेको छु। सांस्कृतिक पुनर्जागरणको युग र प्रश्नको युग, हरेक चिजमाथि प्रश्न गर्नुपर्छ भन्ने युग हो यो। र छोटोमा उहाँलाई मेरो बुझाइमा चाहिँ अहिले प्रश्नकै युग हो। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब म प्रमुख अतिथिज्यूलाई पुस्तक उपहार तथा मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल फेरि आफै।
यस कार्यक्रमलाई यो जनमत वाङ्मय प्रतिष्ठान नेपाल अनुरोध गर्न चाहन्छु रामप्रसाद पन्त, त्यसपछि मल्ल के सुन्दरज्यू, त्यसपछि सावित्री श्रेष्ठज्यू, कृष्ण प्रधानज्यू, राजभाइ प्रधानज्यू। यो कार्यक्रम सञ्चालन गर्नको निमित्त यो विभिन्न व्यक्तिहरू, विभिन्न व्यक्तित्वहरू, सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्ण म एकमुष्ट धन्यवाद दिन चाहन्छु र कार्यक्रमको स्थल प्रदान गरिदिनु हुने नेपाल प्रज्ञा प्रतिष्ठान र पारिजात हलका सम्पूर्ण व्यवस्थापकीय मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।